Hello everyone, welcome to our YouTube channel Krista Academy. From today we are going to learn about different different topics from different different subjects, for example physics, chemistry, mathematics, likewise biology also. Yeah, तपाईहरुलाई अब हामीले चाहिँ मेनली चाहिँ आजको टपिक सुरु गर्न गइरहेका छौँ सेटबाट। सेट जुन चाहिँ क्लास 8, 9, 10, 11, 12 को लागि फर्स्ट च्याप्टर पनि रहेको हुन्छ र त्यो सँगसँगै एकदम इम्पोर्टेन्ट च्याप्टर पनि रहेको हो। That's why set यसको डिफिनेसन बुझ्नुभन्दा पहिले हामीले बुझ्नुपर्ने हुनसक्छ यसको रियल लाइफ इक्जाम्पल, रियल लाइफमा सुनिरहेको वर्ड्स हो, तर हामीले किन यसलाई थ्योरिटिकल्ली बुझ्न सकेका छैनौँ त, किन हामीले रियल लाइफलाई हाम्रो सिलेबससँग कनेक्ट गर्न सकिरहेका छैनौँ त, त्यो मैले कनेक्ट गराउने छु हजुरहरूलाई र तपाईँहरूलाई एकदमै इजी वेमा चाहिँ कसरी बुझाउने भन्नेतर्फ म लगेर गइरहेको छु। तपाईँहरूलाई थाहा छ, तपाईँहरू कहिलेकाहीँ यसो बाहिर निस्किनुहुन्छ, बाहिर जानुहुन्छ र बाहिर जाँदाखेरि तपाईँहरूले भन्नुहुन्छ वाउ यार मेरो आज कस्तो कपाल सेट भएको भनेर भन्नुहुन्छ। त्यसै गरी तपाईँहरूले भन्नुहुन्छ मसँग त यो कस्तो क्लोथको सेट छ, या मसँग मेनली चाहिँ बोइजहरूले भन्नुहुन्छ है मसँग कस्तो सुजको सेट छ भनेर भन्नुहुन्छ। त्यसै गरी गर्ल्सहरूले भन्नुहुन्छ मेकअप सेट भन्नुहुन्छ है, त्यसै गरी उहाँहरूले भन्नुहुन्छ ज्वेलरी सेट भन्नुहुन्छ नि होइन। हो, हामीले मेनली सुन्दै आइरहेको वर्ड हो, डेली लाइफमा युज भएर नै आइरहेको वर्ड हो, तर हामीले यसलाई चाहिँ किन रियल लाइफसँग युज गरिरहेका छौँ, तर हामीले चाहिँ किन चाहिँ हाम्रो सिलेबससँग कनेक्ट गरेर पढ्न सकिरहेका छैनौँ त भन्दाखेरि तपाईँहरूले त्यसलाई चाहिँ इन्ट्रेस्ट दिनुभएको छैन। पक्कै पनि आजबाट तपाईँहरूले इन्ट्रेस्ट दिनुहुनेछ र एकदमै रियल लाइफलाई चाहिँ हामीले आफ्नो सिलेबससँग कसरी कनेक्ट गरेर पढ्ने भन्ने कुरा आजबाट बुझ्न गइरहेका छौँ। र आजको टपिक रहेको छ set, definition of set. Set भनेको नर्मल्ली बुझ्नु पर्दाखेरि मिलाउनु, कुनै पनि कुरालाई मिलाउनुलाई नै हामीले के भन्छौँ त सेट भन्छौँ। अब सेटको डिफिनेसन हुनसक्छ है। Definition, the collection of well defined and distinct element, member, objects is known as set. Set भनेको के हो त भन्दाखेरि कुनै पनि मेम्बरहरूको है, जुन मेम्बरहरू कस्तो हुनुपर्छ त भन्दाखेरि वर्ल्ड वाइड एउटै नामले चिनिने र सँगसँगै के पनि हुने त भन्दाखेरि एउटा एलिमेन्ट अर्को एलिमेन्टसँग के हुने त डिफ्रेन्ट हुने र त्यसैको कलेक्सन छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दा सेट भन्ने गर्छौँ। जुन चाहिँ तपाईँहरूको बुकमा रहेको डिफिनेसन यही नै हो र तपाईँहरूले इक्जाममा लेख्नुपर्ने डिफिनेसन पनि यही नै रहेको छ। त्यसै गरी हामीलाई थाहा छ केही केही इम्पोर्टेन्ट पोइन्ट्सहरू छ जुन चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन है यो टपिक पढ्दाखेरि, र तपाईँहरूलाई कहिलेकाहीँ यदि बिर्सिनु भयो भने त्यो तपाईँहरूलाई घाटा हुनसक्छ। That's why के के रहेका छन् त त्यो पोइन्ट भन्ने कुरा बुझौँ। फर्स्टमा रहेको छ it is always denoted by capital letter हो। हामीले अलवेज सेटलाई चाहिँ रिप्रेजेन्ट गर्ने भनेको क्यापिटल लेटरले नै हामीले के गर्नुपर्छ त रिप्रेजेन्ट गर्नुपर्छ र त्यहाँ भित्र भएको एलिमेन्ट्सहरूलाई, मेम्बरहरूलाई चाहिँ हामीले अलवेज कमाले चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ है। त्यसै गरी members are separated by comma. र लाइकवाइज तपाईँहरूले के बुझ्नुपर्छ त भन्दाखेरि अलवेज सेटभित्र भएका एलिमेन्टहरूलाई पक्कै पनि सेटलाई मिलाएर राख्यौँ, मिलाएर राखिसक्यो भने त पक्कै पनि हामीले त्यसलाई के गर्नुपर्छ त भन्दा इन्क्लोज त गर्नुपर्छ र त्यो इन्क्लोज चाहिँ केले गरेको हुन्छ त भन्दाखेरि कर्ली ब्राकेटले गर्नुपर्ने हुन्छ। यदि हामीले स्मल बिग ब्राकेट राख्यौँ भने त्यसलाई सेट भन्न पाइँदैन र तपाईँहरूले मार्क्स पनि पाउनु हुँदैन। That's why यो कुराहरू एकदम माइन्डमा राख्ने है। र त्यसै गरेर रहेको छ element should not be repeated हो। इलिमेन्ट्सहरू कहिले पनि रिपिट हुनु हुँदैन। यदि एउटा एलिमेन्ट अर्को एलिमेन्टसँग मिल्न जान्छ भने त्यसलाई हामीले सेट भन्न मिल्दैन। तपाईँहरूले यो कुरा पनि किप इन माइन्ड। त्यसै गरी रहेको छ इक्जाम्पल अफ सेट है। अब इक्जाम्पल अफ सेट बुझ्नुभन्दा पहिले तपाईँहरूलाई म एउटा कुरा, सानो कुरा भनिदिन्छु। वेल डिफाइन्ड भनेर हामीले माथि पढ्यौँ, तर यो वेल डिफाइन्ड के हो त भनेर कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले बुझ्नुहोस्। वेल डिफाइन्ड भनेको वर्ल्ड वाइड एउटै नामले परिचित, वर्ल्ड वाइड एउटै नामले चिनिने है, यसलाई भन्छौँ वेल डिफाइन्ड। अब फर इक्जाम्पल तपाईँले भन्न सक्नुहुन्छ, sir can we say that the collection of best friends, your best friends, त्यो तपाईँको एउटा सेट हुन्छ कि हुँदैन भनेर भन्न सोध्न सक्नुहुन्छ तपाईँहरूले। म भन्छु त्यो हुँदैन। किन हुँदैन त भन्दाखेरि मेरो लागि एउटा बेस्ट फ्रेन्ड हुन्छ भने अर्को साथीको लागि डिफ्रेन्ट बेस्ट फ्रेन्ड हुन सक्छ भनेपछि हामीले त्यसलाई चाहिँ सेट भन्न मिल्दैन, किनकि त्यो वेल डिफाइन्ड छैन है। यो कुरा बुझ्ने। त्यसै गरी रहेको छ example, some examples of set है। यहाँ सुन्नुहोस्, the collection of natural number less than 10 हो। Collection of natural number, natural number always starts from 1। हामीलाई थाहा छ त्यो यहाँ मात्र हाम्रो देशमा मात्र नभएर जुनसुकै देशमा गएर तपाईँहरूले नेचुरल नम्बर भन्नुभयो भने चाहिँ natural number always starts from 1, you know. त्यसै गरी whole number always starts from 0 है। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। र नेचुरल नम्बर लेस देन 10 भन्छौँ भने त्यो चाहिँ कतिबाट कतिसम्म हुन्छ त भन्दाखेरि 1 2 3 2 9 सम्म है, 1 2 3 2 9 सम्म। अब फर इक्जाम्पल मैले भन्न सक्छु यहाँ न, मैले चाहिँ नेचुरल नम्बर लेस देन 10 भने मैले 9 सम्म मात्र लेखेँ, मैले 10 किन लेखिनँ त भन्दाखेरि किनकि यो वेल डिफाइन्ड छ।
है। यो वर्ल्ड वाइड नै के छ त भन्दाखेरि यदि हामीले नेचुरल नम्बर लेस देन 10 भन्छौँ भने हामीले अभियसली 1 to 9 सम्म नै लेख्ने गर्छौँ। त्यसै गरी रहेको छ collection of roots of quadratic equation हो। यो एउटा quadratic equation x square plus 5x plus 6 छ। यसको रुट्सहरू छ। Roots means solution, solution means तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने भ्याल्यु अफ एक्स है। एक्सको भ्याल्यु दुईटा छ, यसलाई सल्भ गर्नुहोस्। यसको भ्याल्यु चाहिँ एक्सको भ्याल्यु दुईटा आउँछ है। त्यो के के आउँछ त भन्दाखेरि -2 र -3 आउँछ। तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है। तपाईँहरूले फर्मुला पनि युज गर्न सक्नुहुन्छ। यसको भ्याल्यु दुईटा आउँछ, जुन भ्याल्यु चाहिँ के छन् त भन्दाखेरि डिफ्रेन्ट छन् है। र यसको एउटा भ्याल्यु चाहिँ अर्को भ्याल्युसँग डिफ्रेन्ट पनि छ र यसको भ्याल्यु आउने पनि यही दुईटा मात्रै हो, यो दुईटा भन्दा डिफ्रेन्ट चाहिँ आउँदैन है। यदि योभन्दा डिफ्रेन्ट आउँथ्यो भने हामीले यसलाई सेट भन्न मिल्थेन, किनकि यसको डिफ्रेन्ट अरू अरू भ्याल्यु आउँछ भने त यहाँ मैले सल्भ गर्दाखेरि एउटा भ्याल्यु आउने र अमेरिकामा सल्भ गर्दाखेरि डिफ्रेन्ट भ्याल्यु आउने भन्ने कुरा चाहिँ हुँदैन। यो इक्वेसनलाई यदि हामीले सल्भ गर्छौँ भने यसको भ्याल्यु दुईटा मात्रै आउँछ, वर्ल्ड वाइड नै दुईटा भ्याल्यु आउँछ, that is -2 र -3। That's why this is also the set है। र त्यसै गरी हामीले अर्को बुझ्न गइरहेका छौँ, अर्को इक्जाम्पल अफ सेट भनेको रेगुलर पोलिगन। के हो त रेगुलर पोलिगन भन्ने कुरा हुनसक्छ। अल साइड इक्वल भएको है पोलिगन्सहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि रेगुलर पोलिगन भन्छौँ। अब रेगुलर पोलिगनमा के के पर्छ त भन्दाखेरि तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने रेगुलर पोलिगनमा पर्ने कुनै इक्जाम्पलहरू छन्। इक्विलेटरल ट्रायङ्गल एउटा कुरा, इक्विलेटरल ट्रायङ्गलको अल साइड के हुन्छ, इक्वल हुन्छ र त्यो एउटा ट्रायङ्गल हो, बुझ्नुभयो नि। त्यसै गरी स्क्वायरको पनि के हुन्छ त अल साइडहरू के हुन्छ त इक्वल हुन्छ। त्यसै गरी रहेको छ पेन्टागन, हेक्सागन, हेप्टागन, अक्टागन होइन, नोनागन, त्यसै गरी रहेको छ डेकागनहरू, यो जम्मै छन्। तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने यो जम्मै इक्जाम्पल अफ सेट हो। र अब हामी बुझ्न गइरहेका छौँ डिस्क्रिप्सन अफ सेट। ओके, हाम्रो नेक्स्ट टपिक रहेको छ description or specify of set. यो बुझ्नुभन्दा अगाडि तपाईँहरूले पक्कै पनि प्रोपर नोट बनाउनु पर्ने हुनसक्छ, त्यही भएर त्यो प्रोपर नोट बनाउनुको लागि मैले योभन्दा अगाडि सानो एउटा क्लिप चाहिँ स्क्रिनसट राखिदिएको छु। पक्कै पनि तपाईँहरूले त्यसबाट आफ्नो नोट बनाउनु हुनेछ भन्ने आशा गरेको छु। र अब म ढिलो नगरिकन हाम्रो एउटा नेक्स्ट टपिकमा जान गइरहेको छु। त्यो टपिक रहेको छ description or specify of set. हामीले मेनली रिप्रेजेन्ट गर्ने सेटलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि दुई तरिकाले रिप्रेजेन्ट गर्छौँ। फर्स्ट रहेको छ roster or rule method. Roster or rule method भन्दाखेरि के बुझिन्छ त भन्दाखेरि कुनै पनि सेटको इलिमेन्टहरूलाई चाहिँ लिस्ट आउट गरिन्छ भने, लिस्टिङ गरिन्छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि listing or roster or tabular है। अब त्यो कसरी बुझिन्छ भन्दाखेरि फर इक्जाम्पल तपाईँहरूले यहाँ इक्जाम्पल बुझ्न सक्नुहुन्छ, prime number less than 5, 5 भन्दा सानो प्राइम नम्बर। अब 5 भन्दा सानो प्राइम नम्बर त हुन्छ, तर कुन चाहिँ छ त भन्दाखेरि 2 र 3, 2 र 3 चाहिँ के हो त प्राइम नम्बर लेस देन 5 है। र त्यसपछि तपाईँहरूले एउटा कुरा के बुझ्ने त भन्दाखेरि यो लिस्टिङ मेथड अर यो रोस्टर ट्याबुलर मेथड चाहिँ कहाँ युज हुन्छ त भन्दाखेरि फाइनाइट सेटमा। यदि हामीलाई इलिमेन्टहरू थाहा छ र सँगसँगै हामीसँग चाहिँ इलिमेन्टहरू एकदमै सानो छ भने चाहिँ हामीले त्यसलाई के गर्न सकिन्छ त युज गर्न सकिन्छ है। हामीले धेरै ठुलोलाई चाहिँ यसलाई युज गर्न अलिकता डिफिकल्ट हुन जान्छ र त्यो धेरै धेरै इलिमेन्टहरू भएकोलाई चाहिँ हामीले कसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि यहाँ रहेको छ next method, that is set builder or rule or property method. कुनै पनि सेटको प्रोपर्टी देखाउने, रिप्रेजेन्ट गर्ने एउटा वे छ, डिफाइनिङ एउटा वे छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि सेट बिल्डर, रुल मेथड है, त्यसै गरी प्रोपर्टी मेथड भन्ने बुझ्छौँ है। अब त्यसको लागि फर इक्जाम्पल तपाईँहरूलाई एउटा कुरा म भन्छु, एउटा सेट छ x is equal to 6 7 8 9 10। यो एउटा लिस्टिङ फर्ममा एउटा सेट छ र तपाईँहरूले यसमा भन्नु पर्यो है। अब के भन्नु पर्यो त भन्दाखेरि यो सेटलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यसको हामीले यदि सेट बिल्डर फर्ममा लेख्नु छ भने हामीले सेट बिल्डर फर्ममा लेख्दाखेरि के गर्छौँ त x such that x is a element है। यो इलिमेन्टहरू के इलिमेन्टहरू हुन् त, यो इलिमेन्टहरू जम्मै चाहिँ नेचुरल नम्बर हो है। तर नेचुरल नम्बर त हो, x belongs to natural number, तर यो नेचुरल नम्बर चाहिँ कहाँदेखि कहाँसम्मको छ भन्ने कुरा हुन जान्छ। That means 6 भन्दा ठुलो र 11 भन्दा सानो है। हामीले के बुझ्नुपर्छ, 11 भन्दा सानो, अरू हामी के पनि भन्न सक्छौँ त भन्दाखेरि यहाँ चाहिँ 10 सँग इक्वल पनि भन्न सक्छौँ है। यसमा हामीले के रिप्रेजेन्ट गऱ्यौँ त भन्दाखेरि यसको प्रोपर्टी रिप्रेजेन्ट गऱ्यौँ है। के रिप्रेजेन्ट गऱ्यौँ त भन्दाखेरि यसको प्रोपर्टी रिप्रेजेन्ट गऱ्यौँ है। अब यसैलाई नै हामीले के भन्छौँ त भन्दा सेट बिल्डर मेथड भन्छौँ। कुनै पनि इलिमेन्टहरूलाई त्यसको प्रोपर्टीले डिफाइन गरिन्छ भने त्यसलाई हामी के भन्छौँ त? सेट बिल्डर मेथड भन्छौँ। पक्कै पनि तपाईँहरूले बुझ्नु भएको छ होला। अब यसपछि हामी इक्जाम्पल अगाडि धेरै नै इक्जाम्पलहरू पनि गर्ने नै छौँ। त्योभन्दा अगाडि पहिला पक्कै पनि यसको चाहिँ स्क्रिनसट लिएर राख्नु होला या यसलाई पज गरेर एकछिन लेख्नु होला है। ओके, हाम्रो अब नेक्स्ट टपिक रहेको छ टाइप्स अफ सेट। यो टपिक धेरै नै इम्पोर्टेन्ट छ है। अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ यसको कुन कुन टाइपहरू छन् भन्ने कुरा हामी पढ्न गइरहेका छौँ। र फर्स्ट टाइप रहेको छ empty set or null set or void set. यसको डिफिनेसन रहेको छ the set doesn't have a element. एउटा पनि इलिमेन्ट कुनै सेटमा छैन भने त्यस्तो सेटलाई हामीले भन्छौँ एम्प्टी सेट। फर इक्जाम्पल तपाईँहरूले बुझ्न सक्नुहुन्छ the set of months with 35 days. कुनै पनि सेट है, तपाईँहरूले बुझ्नुहोस् कि एउटा यस्तो मन्थ चाहिँ जुनमा चाहिँ 35 डेज छ अरे। Is that possible? Not a possible. या अहिलेसम्म हामीले सुनेका छैनौँ त्यस्तो सेट है। त्यही भएर यस्तो सेटलाई चाहिँ हामीले for example empty set or हामी यसलाई फाइ पनि भन्न पाउँछौँ है। यो पनि यसले पनि के देखाउँछ त? भोइड सेटलाई रिप्रेजेन्ट गर्ने गर्छ है। अब त्यसै गरेर रहेको छ the set of dogs having 6 legs. तपाईँहरूले देख्नुभएको छ 6वटा खुट्टा भएको डग देख्नु भएको छ। अभियसली अब कहिलेकाहीँ रेयर केसमा कुनै एउटा प्रब्लमले गर्दा, कुनै डिजिजले गर्दा हुनसक्छ, but that's not the world wide है। त्यो चाहिँ वर्ल्ड वाइड चाहिँ वेल डिफाइन्ड चाहिँ होइन है। त्यही भएर हामी यसलाई पनि के भन्छौँ त? एम्प्टी सेट नै भन्छौँ है। त्यसै गरेर रहेको छ the set of triangles with 4 side. अब तपाईँहरूले बुझि नै हाल्नुभयो, थर्ड ट्रायङ्गलको एउटा सेट छ अरे जसमा चाहिँ 4वटा side. Is that possible? Not possible. त्यो कहिले हुनै सक्दैन क्या है। किनकि तपाईँहरूले ट्रायङ्गल भन्यो भने त 3टा साइड हुनु पऱ्यो, त्यसमा 4वटा साइड त आउने कुनै पोसिबिलिटी नै छैन नि त। That's why this is also void set है, अर एम्प्टी सेट। अब त्यसै गरेर रहेको छ दोस्रो टाइप रहेको छ युनिट अर सिङ्गलेटन सेट है। अब यो सिङ्गलेटन सेट चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ, तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोस् है। किनकि यसमा चाहिँ के हुन्छ भने a set having only one element, यसमा एउटा मात्र इलिमेन्ट हुन्छ। अब तपाईँहरूले भन्न सक्नुहुन्छ नि कहिलेकाहीँ अब तपाईँको क्लासमा कुनै एउटा टपर छ अरे, अब क्लासमा टपर त प्राय एउटा मात्रै हुन्छ है, धेरै ठाउँमा चाहिँ एउटा मात्रै हुन्छ, तर हामी त्यसलाई चाहिँ अहिले सेटको रूपमा लिन मिल्दैन है। किनकि कसैको ठाउँमा चाहिँ फेरि दुई दुईवटा पनि हुन सक्छन् टपरहरू है, दुईटै टपर पनि हुनसक्छ है। That's why first रहेको छ the set of moons orbiting earth है। हामीलाई थाहा छ सेट अफ मुन चाहिँ अर्बिटिङ अर्थ एउटा मात्रै छ है, मुन त फेरि एउटा मात्रै हो, that is the moon. अब यो मुनको पनि एउटा यो इलिमेन्ट हो, एउटा मात्रै इलिमेन्ट हुन्छ है। त्यही भएर हामीले चाहिँ के भन्न मिल्छ भने है यो पनि एउटा के हो त सिङ्गलेटन अर युनिट सेट हो है। त्यसै गरेर रहेको छ set of vowel in the word maths. अब यसमा आउने एउटा भवेल लेटर है, एउटा मात्र भवेल लेटर कुन हो? हामीलाई थाहा छ भवेल लेटर भनेको एआइओयु हो, यसमा आउने एउटा मात्रै छ, that is the A, you know, that is the A. That's why this is also the unit set or singleton set. त्यसै गरेर रहेको छ set of even prime number. हामीलाई थाहा छ प्राइम नम्बर स्टार्ट हुन्छ अलवेज है, वान त नाइदर प्राइम नर कम्पोजिट। त्यसै गरेर रहेको छ prime number always starts from 2, that's why 2 is the even prime number, 2 is the even prime number है। किनकि यसपछिको जति पनि इलिमेन्टहरू हुन्छ त्यो चाहिँ always divisible by others number, that's why that is not prime number, हामी त्यसलाई प्राइम नम्बर भन्न मिल्दैन है। त्यसै गरेर रहेको छ अब थर्ड नम्बरमा रहेको छ फाइनाइट सेट। अब फाइनाइट सेटको पनि एउटा आफ्नै इक्जाम्पल छन् है, यसको डिफिनेसनै छुट्टै छ। A set with a limited or countable number of elements, कुनै एउटा सेटमा चाहिँ हामीले काउन्ट गर्न मिल्ने टाइपको नम्बरहरू छ या लिमिटेड नम्बरहरू छ भने त्यसलाई हामी भन्छौँ त फाइनाइट सेट है। अब फाइनाइट सेटमा हामीलाई अलवेज है लास्ट नम्बर चाहिँ नन हुन्छ है, हामीलाई थाहा हुन्छ कि लास्ट नम्बर चाहिँ हामीलाई थाहा नै हुन्छ है, इलिमेन्टको त्यो सेटको चाहिँ लास्ट इलिमेन्ट कुन हो भन्ने थाहा नै हुन्छ। That's why that is the finite set. अब फाइनाइट सेटको इक्जाम्पल हेर्दाखेरि the set of days in a week. अब हामीलाई थाहा छ डेज इन अ विक, विकमा भएको डेजहरू कुन कुन छ भन्ने हुनसक्छ। अब सन्डे, मन्डे, ट्युसडे है, त्यसै गरी वेनसडे र थर्सडे, फ्राइडे र लास्टमा स्याटरडे। अब हामी यहाँ चाहिँ अहिले यसले नै रिप्रेजेन्ट गरौँ यसलाई चाहिँ होइन, the set of days in a week. Days भनेको सातवटा डेजहरू भइहाल्यो होइन, यसमा एउटा एलिमेन्ट अर्को एलिमेन्टसँग डिफ्रेन्ट पनि हुन्छ है, यो कुरा बुझिराख्नु होला। र त्यसै गरी रहेको छ set of planet in our solar system. हाम्रो सोलर सिस्टममा भएका प्लानेटहरू पनि वेल डिफाइन्ड नै हो है, that is the finite. हामीलाई थाहा छ यति नै हुन्छ भन्ने थाहा छ, लिमिटेड छ, काउन्टेबल छ, हामी काउन्ट गर्न सक्छौँ, हो त्यसलाई नै भन्ने हो। फर इक्जाम्पल मैले के भने सोलर सिस्टममा भएको चाहिँ एउटा प्लानेटहरूको चाहिँ सेटलाई चाहिँ भन्ने है, जस्तै Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus र नेप्ट्युन है। यो जम्मै हाम्रो सातवटा के हुन्छ यो हाम्रो सोलर सिस्टममा भएका प्लानेटहरू हो है। अब त्यसपछि रहेको छ set of colour in a rainbow। रेनबोमा हुने है सेट अफ कलरहरू चाहिँ कुन कुन छ भन्ने हुनसक्छ नि त। अब त्यो रहेको छ है। यहाँ चाहिँ अब हामी यसलाई चाहिँ मैले बीले रिप्रेजेन्ट गर्छु र यसलाई चाहिँ मैले सीले रिप्रेजेन्ट गर्छौँ है। अब त्यो सेट रहेको छ violet, indigo, blue, green, yellow, orange र रेड है। यो जम्मै के हो त रेनबोमा हुने सेटहरू, के अरे कलरहरू हो। That's why this is also countable and last element is already known है। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि फाइनाइट सेट भन्छौँ। अब फाइनाइट सेटमा तपाईँहरूले भन्न सक्नुहुन्छ the natural number less than 100, 100 भन्दा सानो नेचुरल नम्बर भन्नु पऱ्यो अरे है। अब तपाईँलाई यो भन्दाखेरि के हुन्छ भने तपाईँलाई अलरेडी नै है 100th नम्बरको चाहिँ तपाईँलाई के थाहा छ भने नेचुरल नम्बर थाहा छ है, लास्ट नम्बर तपाईँलाई थाहा छ नि त। That's why that is also के हो त फाइनाइट सेट हो। अब त्यसपछि रहेको छ फोरमा infinite set, a set having unlimited or number of elements and can not be counted है। अब हामीसँग भएको कुनै पनि सेटमा भएको एलिमेन्टहरूलाई यदि हामी काउन्ट नै गर्न सक्दैनौँ भने त्यस्तो टाइपको सेटलाई भन्छौँ हामी इन्फाइनाइट सेट है। त्यसमा चाहिँ अनलिमिटेड नम्बर अफ एलिमेन्ट्सहरू हुन्छ क्या। अब फर इक्जाम्पल तपाईँहरूले इक्जाम्पलको लागि बुझ्न सक्नुहुन्छ होइन, a set of all possible elements on a line है। कुनै पनि set of all possible points on a line। अब तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने एउटा लाइनमा त इन्फाइनाइट नम्बर अफ पोइन्ट्स छ क्या, हामीलाई थाहा छैन त्यो इलिमेन्ट्स त्यसमा कतिवटा इलिमेन्ट्सहरू छ, कतिवटा पोइन्ट्सहरू छ भन्ने हामीलाई थाहा हुँदैन। त्यसमा इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छ जुन चाहिँ हामी काउन्ट नै गर्न सक्दैनौँ क्या। That's why this is also example of infinite set. Set of all stars in the universe। अब युनिभर्समा कतिौँ स्टार्स छ हामीलाई थाहा हुँदैन है। अब युनिभर्स त मतलब म्यासिभ छ नि त, that's why यसमा त अनलिमिटेड होइन, इन्फाइनाइट नम्बर अफ के छ त स्टार्सहरू छ होइन, which is not countable के, त्यो काउन्टेबल छैन है। That's why that is the also example of infinite set. Set of integers, तपाईँहरूलाई थाहा छ होला इन्टिजर्स अब हामीले जेडले रिप्रेजेन्ट गर्छौँ होइन। अब कहाँबाट कहाँसम्म भन्ने त minus infinity dot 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 -3 -2 -1 0 1 2 3 dot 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 अब इन्फिनिटीसम्म छ यो। अब हामीलाई थाहा नै छैन है इन्टिजर्स कताबाट लगेर कतासम्म छ भन्ने हामीलाई थाहा नै छैन। No, that are not countable, फेरि तिनीहरू पनि छैनन् कि, तिनीहरू जति पनि छन् नि that is not countable है, यो काउन्टेबलै छैन भने यस्तो टाइपको सेटलाई पनि हामी के भन्छौँ त इन्फाइनाइट सेट भन्ने गर्छौँ। त्यसै गरेर रहेको छ universal set, that is very very important. Class 8 9 10 को स्टुडेन्टहरूले एकदमै बुझ्नुपर्ने क्या। युनिभर्सल सेट भनेको नै थाहा हुँदैन कति स्टुडेन्टहरूलाई, तर तपाईँहरू चिन्ता नगर्नुहोस्, एकदम बुझिन्छ। फर इक्जाम्पल मेरो एउटा घर छ है, मेरो घरमा कति मानिसहरू हुनुहुन्छ होइन। फर इक्जाम्पल अब मेरो घरमा भएको मानिसहरूकोमा चाहिँ अब बोय छुट्टै हुनुहुन्छ है, अरू जेन्टलम्यानहरू छुट्टै हुनुहुन्छ होइन, त्यसै गरी लेडिजहरू छुट्टै हुनुहुन्छ भने हाम्रै घरभित्र पनि के एउटा फ्यामिली छ नि त, यो पुरै फ्यामिली भनेको एउटा युनिभर्सल सेट हो। त्यो मध्येबाट चाहिँ बोइज अब that means अब जेन्टलम्यानहरू छुट्टै हुनुहुन्छ, लेडिजहरू छुट्टै हुनुहुन्छ भने चाहिँ होइन, हो त्यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने that are the तिनीहरू चाहिँ के हो त भने अब these are, अब मैले भनिसकेँ नि त, त्योहरू चाहिँ जुन चाहिँ अब हाम्रो जेन्टलम्यान र लेडिजहरू हुनुहुन्छ उहाँहरू भनेको चाहिँ सबसेटहरू हुन्छ, अहिले सबसेट पनि पढ्छौँ है, तर त्यो जुन होल फ्यामिली छ that is the हाम्रो के हो त भन्दाखेरि युनिभर्सल सेट हो है। अब तपाईँहरूले यहाँ बुझ्न सक्नुहुन्छ a set that contains all possible elements for specific context or problem है। A set that contains all possible elements for a specific context or problem। कुनै एउटा प्रब्लम छ है, कुनै एउटा कन्सिडरेसन छ, त्यो कन्सिडरेसन भित्रै रहेर चाहिँ यदि हामीले कुनै एउटा सेट बनाउनु छ भने that is the universal set। एउटा सेट जसमा चाहिँ all the elements can be included। अब त्यहाँ चाहिँ जति पनि अरू इलिमेन्टहरू छ त्यो सबै त्यहाँ इन्क्लुडेड हुन सक्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भने युनिभर्सल सेट भन्छौँ। त्यसको इक्जाम्पलहरू बुझ्न सक्नुहुन्छ तपाईँहरू। Set of all books in the library हो, लाइब्रेरीमा त डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको बुकहरू हुन्छ होइन। अब लाइब्रेरीमा भएको बुक्सको जुन सेट छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि युनिभर्सल सेट भन्छौँ, किनकि यो भित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको बुकहरू हुन्छ नि। फर इक्जाम्पल म्याथको, त्यसै गरी हिस्ट्रीको हुनसक्छ, बायोलोजीको हुनसक्छ, रिलिजियस हुनसक्छ होइन। त्यसै गरी हाम्रो भने नि त धर्मदेखि लगेर होइन तपाईँको पोएट्रीको हुनसक्छ हो कि होइन, त्यसै गरी जोकको हुनसक्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको क्या होइन। अब त्यो जम्मै जति पनिहरू छ होइन, त्यो बुक्सहरूको चाहिँ एउटा कलेक्सन छ, त्यो कलेक्सन चाहिँ कहाँ छ भने लाइब्रेरीमा छ भने त्यो लाइब्रेरीमा भएका बुक्सहरूको चाहिँ हामी सेटलाई के भन्छौँ त युनिभर्सल सेट भन्छौँ, because that has different type of book त्यहाँ चाहिँ डिफ्रेन्ट टाइपको बुकहरू छ नि त, त्यही भएर त्यसलाई हामी के भन्छौँ त? युनिभर्सल सेट भन्छौँ। A set of all living things on the earth, अर्थमा भएको अल लिभिङ थिङ्सको जुन सेट छ नि त्यसलाई हामी युनिभर्सल सेट भन्छौँ, किनकि त्यहाँभित्र अल the इलिमेन्ट्सहरू, सबै इलिमेन्टहरू पर्छ कि त्यहाँभित्र, हो कि होइन त? जस्तै लिभिङ पनि हुनसक्छ, नन लिभिङ पनि हुनसक्छ होइन, त्यसै गरी हाम्रो जति पनि अर्गानिजम्सहरू छ त्यो पनि हुनसक्छ होइन। अब डिफ्रेन्ट टाइप्स छ भनौँ न, ब्याक्टेरिया, भाइरसेस, एभ्रिथिङ, त्यो चाहिँ कहाँ पर्छ त भन्दाखेरि त्यही हामी जुन चाहिँ एउटा सेट बनायौँ हामीले अर्थमा भएको थिङ्सहरूको चाहिँ जुन सेट बनायौँ that is the universal set है। त्यसैबाट डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सेटहरू बन्न सक्छ नि त, that's why that is the universal set. अब त्यसै गरेर रहेको छ हामीसँग subset. A set where all of the its elements are also content within another set. भन्नुको मतलब के हो भने एउटा कुनै सेट छ है, त्यो सेटमा भएको इलिमेन्टहरू चाहिँ कुनै अर्को सेटमा पनि पर्छ भने that is the universal set of another है। अब जस्तै कस्तो भने त्यसको अल इलिमेन्ट पर्नु पऱ्यो क्या। जस्तै तपाईँहरूले एउटा युनिभर्सल सेट मान्नुभयो 1 2 3 4, र मैले अर्को एउटा सेट बनाइदिएँ, एउटा खाली सेट बनाइदिएँ, यो एउटा यसको के हो त? सबसेट हो, किनकि यसबाट बन्ने सबसेट भनेको नै एउटा खाली सेट पनि हुन्छ है। त्यसै गरेर रहेको छ मैले बी बनाइदिएँ एउटा 2 3, अब यसमा भएको इलिमेन्टहरू जम्मै यसमा परे कि परेन? परेको छ भने this is also the के हुन्छ, यो पनि यो सबसेट भन्ने बुझिन्छ है। अब युनिभर्सल सेटलाई हामीले मेनली चाहिँ युले रिप्रेजेन्ट गर्छौँ भने सबसेटलाई हामीले मेनली युज गर्ने भनेको this is the sign. सबसेटलाई चाहिँ हामीले प्रोपर के अरे युज गर्दाखेरि चाहिँ हामी के भन्ने यसलाई सी जस्तो हुन्छ होइन, यसले चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ। सो I hope अब तपाईँहरूलाई I think यो भिडियो मन परेको छ होला होइन, अहिलेसम्मको तपाईँहरूले नोट पनि बनाउनु भएको छ होला पक्कै पनि आशा गरेको छु। तपाईँहरूले भिडियो सँगसँगै मलाई पनि सधैँ अब साथ दिनुहुनेछ र म तपाईँहरूको लागि यस्तै टाइपको भिडियोहरू मैले भने नि म तपाईँहरूलाई एउटा प्लेलिस्ट नै ल्याइदिन्छु जुनमा चाहिँ एकदम इजी वेमा चाहिँ म तपाईँलाई पढाइदिन्छु र तपाईँहरूले पक्कै पनि इक्जाममा राम्रो गर्नुहुनेछ भन्ने आशा गर्दै आजको यो भिडियो यति नै भन्दै, र तपाईँहरूले अहिलेसम्म मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज आफूसँग पढ्ने साथीहरूलाई पनि सेयर गरेर मलाई हेल्प गर्नुहुनेछ भन्ने आशा गर्दै please keep watching, stay tuned, thank you.